यसपालि पनि राम्रो उयो गर्यो क्या मान्छेहरूले। अब धेरै यताउता भइरहेको थियो होइन, उनीहरूले कम त हेर्नु त कति सेपरेट राखेर होइन, भित्री भित्री प्लान रहेछ, भित्री भित्री प्लान होइन, मान्छेलाई यता कहिलेकाहीँ त्यो पनि गर्नुपर्ने हुन्छ।
अँ।
अलिक त्यो क्युरियोसिटी र त्यो उयो भएन भने मान्छेहरूलाई हुन्छ नि त्यो अलिक महत्त्व पनि हुँदैन नि त होइन। महत्त्व हुनलाई के चिजहरू त्यसरी पर्दा पछाडि नै गरेको नि राम्रो हो क्या। त्यसले पछि आउँदाखेरि चाहिँ वाउ अथवा मान्छेलाई त्यो एउटा क्युरियोसिटी अथवा त्यो हुन्छ नि मोर ह्याप्पिनेस हुन्छ क्या त्यतिखेर, अझै धेरै खुसी, डबल खुसी हुन्छ नि त होइन।
हो। अँ।
सस्पेन्स राख्ने च्याम्पियन हो दुईजना।
त्यो चिज पनि चाहिन्छ क्या।
अनि अर्को कुरा यस्तो पनि भयो कि भाइ, अब हामी उनीहरू खुसी हुँदाखेरि हामीहरू पनि खुसी हुने, रमाउने, अनि उनीहरूलाई के अप्ठ्यारो गाह्रो पऱ्यो भनेदेखि हामी पनि त्यतैपट्टि रमाइलिने भइएछ क्या, होइन?
अनि दुलबर।
सबै होइन यस्तो हुन्छ, सबै त्यो सबैले माया गर्ने मान्छेहरू सबैले गरिहाल्नुहुन्छ। म त तर के चाहिँ भन्छु भने अब पहिलादेखि नै धेरैजनाले त्यो माया गरेर धेरै होइन लाखौँ मान्छेले गर्नुहुन्थ्यो, कति बोलेर कति अब पर्दा पछाडि पनि धेरै माया गर्ने हुनुहुन्छ, अगाडि अब बोलेर पनि कति गर्नुहुन्छ होइन। तर एउटा कुरा चाहिँ म के भन्छु भने त्यो अब हुन्छ नि एक्सट्रिमनेस चाहिँ कसैले पनि नगर्दा राम्रो हुन्थ्यो कि भन्ने।
अँ।
अब पहिला पहिला चाहिँ जुन जुन घटनाहरू भयो त्यो चिज पनि कहिलेकाहीँ फेरि त्यो आफ्नो नै हाम्रो त्यो के भन्छ त्यसलाई एउटा एकरो के भन्छ त्यसलाई एक्सट्रिमनेस भन्छ नि, एकदम अतिवादी जब हामी भइन्छ नि त्यो पछाडि धेरै नै दुर्घटना पनि हुनसक्छ क्या। त्यो चाहिँ अलिक कन्ट्रोल हामीले नै गर्नुपर्छ जस्तो लाग्छ। अब त्यो सबैलाई तर भनेर साध्य चाहिँ हुँदैन, तर मेरो विचारमा चाहिँ क्या त्यसो गर्दा अझै हुन्थ्यो कि भन्ने मात्रै हो होइन। अब माया गर्ने त आफूले माया गर्ने मान्छेलाई अब जे गर्दा पनि माया लागि नै हाल्छ, चाहे त्यो होइन नराम्रै गर्दा पनि नराम्रो गरेको छैन भन्ने फिल हुन्छ। अनि त्यसमा अब सँगसँगै माया त छँदैछ, सँगसँगै अलिक त्यो एक्सट्रिमनेसले गर्दा नि कहिलेकाहीँ चाहिँ एक्सिडेन्ट हुन जान्छ क्या, त्यति मात्रै हो, नत्र अरू त सबै फिट एन्ड फाइन छ हामीमा, आइजेमा पनि होइन।
अँ।
त्यति मात्रै कन्ट्रोल गर्न सक्यौँ भने अब अहिले जसरी नै धैर्यता पनि होइन एउटा हुन्छ नि प्यासन भएर चाहिँ धैर्यता राखेर चाहिँ होइन केही रिजल्ट आउनु दिन दिएर अब बोल्दा गर्दा जे चिज पनि त्यो चिजले गऱ्यौँ भने अझै आइजे फ्यामिली राम्रो हुन्छ। आइजे फ्यामिली राम्रो हुनु भनेकै उनीहरू राम्रो हुनु हो होइन, उनीहरूको अब जे होस् जीवन राम्रो हुनु हो भन्ने हो नि त। अनि फेरि अब हामीले माया गऱ्यौँ भनेको उनीहरूको लागि हो, अनि उनीहरूको लागि नै त्यो भएपछि हामी why not we can होइन, अब किन हामी त्यसो नगर्ने भन्ने पनि हो। मेरो तर्क चाहिँ जहिले पनि त्यो रहन्छ, पहिल्यैदेखि हुँदै आएको हो, मेरो तर्क चाहिँ त्यही नै हो होइन।
अँ।
त्यसरी गऱ्यौँ भने राम्रो हुन्छ, किनकि हामीलाई पनि राम्रो, उहाँहरूलाई पनि राम्रो, सबैलाई राम्रो हुने खालको सोच्नुपर्छ, त्यो खालको विचार लिएर बोलिदिनुपर्छ भन्छु म चाहिँ जहिले पनि क्या। आफू पनि बच्ने, उनीहरूलाई पनि बचाउने र सम्पूर्णलाई बचाउने खालको जस्तो चाहिँ होइन, विन विन भन्छ नि, विन विन होइन, विन विन खालको कुराहरू गर्नुपर्छ, कामहरू गर्नुपर्छ भन्छु म चाहिँ जहिले पनि। त्यसले चाहिँ राम्रो हुन्छ नि, पोजिटिभ एउटा के भन्छ आफूलाई पनि होइन एउटा उत्साह उमङ्ग हुन्छ होइन। अब आफूले गरेको मान्छेहरूले यस्तो काम गरिरहेको छ, यस्तो भयो भन्ने चाहिँ आफूलाई पनि सेल्फ प्राउड हुन्छ नि त। त्यो खालको कामहरू त्यो खालको उयोहरू गऱ्यो भने सबैलाई राम्रो हुन्छ क्या। उनीहरू त त्यतिको पनि हामीले गरेको राम्रो काममा त प्राउड भइ नै हाल्ने भयो, सँगसँगै हामी पनि उनीहरूले गरेको प्राउड काम अथवा राम्रो काममा हामी खुसी हुने भयौँ र प्राउड हुने भयौँ। हो त्यो चिज चाहिँ गऱ्यो भने एकदम राम्रो हुन्छ है, राम्रो राम्रो राम्रो। यसरी नै म चाहिँ यस्तै भएको हेर्न चाहन्छु जहिले पनि, उनीहरू सँगसँगै हामी पनि।
अस्ति पनि त हामी त 6-7 महिना, 6 महिना 7 महिना होइन, समथिङ 6 महिना भयो नि त। हामी समथिङ 6 महिनामा कहिले पनि हामी उयो भएन नि त, नर्भसनेस भएन नि त। पक्कै हुन्छ, पक्कै हुन्छ, त्यही सोचेर हिँड्यो नि त होइन आमा? हामी
हो नि त।
कहिले हामी निराश भएन नि त।
त्यो सम्बन्ध एक दिन टुटेन,
अब उनीहरूलाई हामीले भित्रदेखि चाहेको थियो, उनीहरूले पनि हामीलाई भित्रदेखि चाहेका छन्, त्यो भएर चाहिँ कहिले टुट्दैन क्या हाम्रो यो सम्बन्ध क्या आमा, बुझ्नुभयो नि त।
टुटाउन पनि हुन्न, हामी त बिचमा भराङ्ग गर्न पनि हुन्न, अन्तिमसम्म त छोड्नै हुन्न हामीले।
अँ। बाइचान्स केही भएछ भने त्यो अलग कुरा हो, नभएदेखि चाहिँ होइन हामीहरूको जिन्दगी रहन्जेलसम्म चाहिँ उनीहरूको साथ कहिले पनि छोडिँदैन। उनीहरूले केही ल्याउँदा होस्, केही गर्दा होस्,
त्यस्तो कस्तो हुँदा पनि नछोडेर आइयो यहाँ।
एनी टाइम हाम्रो साथ सपोर्ट भनेको एनी टाइम हुन्छ क्या उनीहरूसँग। उनीहरूले केही ल्याओस्, केही गरोस्, केही जेसुकै प्रोग्रामहरू ल्याओस्, हामी उनीहरूको साथ नै साथमा छौँ।
म त उहाँले छोडे पनि म त छोड्दिनँ।
होइन?
त्यही त
उहाँहरूले छोड्नु भयो भने म त छोड्दिनँ।
छोड्नेवाला होइन हामीले त। अब त्यो अब अन्तिमसम्म
कस्तो उहाँहरूले छोडे पनि।
उहाँले छोड्ने कुरै भएन नि। आफूले बनाएको एवाइजे त उहाँले त छोड्ने कुरै भएन। हामीले हो, हामीले झन् किन छोड्ने? मेरो बुहारीले पनि बाहिरबाट भर्खर फोन गरेर म पनि कति खुसी भएँ नेपाल आएको छ बुहारी भन्दै। ए मैले त 6-7 जनालाई यहाँ कहाँ सब्सक्राइब गराइदिएँ नि भन्दै थियो।
ए
सही हो।
अनि के गरे भलकको परौठा बनाएको भलकको पनि उ गराएर राख्छौँ भन्दै थियो।
अनि
त्यो भलको परोठा म के भन्थेँ भने मेरो बुढी भयो भने कस्तो परोठा बनाउँथ्यो, तर पनि तिनीहरू नजानी जानी पनि बनाएर खायो।
त्यही हो नि भाइ, रियालिटी भनेको त्यसरी थाहा पाइन्छ। देख्नुभयो, न तावा हुन्छ न केही कुरो प्याज हुन्छ होइन।
त्यही त, सबभन्दा भनेको मेन भनेको त्यो रोटी बनाउँदाखेरि तावा हुनुपर्छ, कराहीमा बनाएको छ, फ्राई पिनमा बनाएको छ, त्यस्तो त हुँदैन नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, जे छ त्यही देखाउनु भनेको एउटा रियालिटी भनेको हामीले देख्न पाएको छौँ नि होइन,
नि पाक्यो
त्यही त हो त।
त्यही नै ठुलो कुरो हो क्या। अनि हामीले चाहिँ अब पहिले प्रिपेयर गरेर आउँछन् मान्छेहरू, पहिले प्रिपेयर गरेर भ्लग बनाउँछन् होइन, त्यहाँ छैन नि, देख्नुभयो त, कहिले के हुँदैन कहिले के पुग्दैन, जस्तो छ जे छ त्यही देखाएको छ, कति राम्रो त्यहाँ
अँ अँ हो हो हो, देखाएको छ, रियल रियल देखाएको छ क्या तिनीहरू। अब अरू अरू अँ त्यही त, अरूले सबै।
रियल, त्यही त भनेको त रियल। अरूले त हेर्नु त कति कुराहरू प्लानिङ गरेर आउँछन् मान्छेहरूले, प्लानिङबाट लाइफ चलाउँछन्, हो कि होइन भन्नु न।
अँ हो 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 हो।
त्यही मन पर्छ क्या
आज
तेरो सिस आउनु न, माथि आउनु तेरो सिस।
हामीलाई, त्यही मन परेको नि त्यही हो।
अनि आज हेर्नु भएन ब्लगमा, आजको ब्लगमा तावा थिएन, तावा अब उसकै पठाइदियो, अनि के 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 पठाइदियो।
अब एकैछिनमा पठाइदियो होइन। तर यस्तो पनि छ के भाइ, कस्तो भने पहिले पहिले अब धेरै मान्छेहरूले दिइसकेपछि पछाडि कुनै चिज दिएर भोलि गएर त्यो कुराहरू भन्छ, गाह्रो हुन्छ नि त भाइलाई। अब यस्तो यस्तो मेसेजमा कति त लेख्छन्, अनि मैले त यस्तो दिएको थिएँ मसँग त बोलेन
त्यही त, हजुर हजुर।
देवमाया दिदी छोडिदिनु छोडिदिनु, यो छोडिदिनु, यस्तो कुरा छोडिदिनु।
भन्ने खालको। अँ त्यो त छोड्दै हो,
अब एवाइजेटलाई फोकस गर्नुहोस्, त्यही हो, अब के गर्ने।
त्यही त, त्यही भनेर भाइले पनि भन्यो, भाइले भनेको
कति छ
ल
ठिकै पनि हो।
अँ त्यही हो।
होइन होइन होइन, के एउटा अब भाइले पनि आज भनेको थियो नि त, उसलाई जो जे खाँचो छ त्यो नपठाइदिनु होला प्लिज, त्यस्तो दुःख नगरिदिनु होला, सबै छ उता छ। तर भाइले भनेको पनि सही कुरा हो कि मलाई हामीलाई तर अब के भन्छ, माया गर्ने मान्छेलाई कहाँ त्यो खोजी खोजी
छोडिदिनु,
मान्छ होइन, मान्दैन नि मान्छेले, कहाँ भोलि पठाइहाल्छ नि।
हेरी हेरी। अँ उसले बुहारीले भन्दै थियो नि, आज भलग बनायो, राति नै आइपुग्यो सामान।
भाइले त भन्छ नि नै, उसले त त्यो नाम यस्तो यस्तो चाहिएको छ अब हामीलाई भनेको थियो, अब मान्छेहरूलाई माया जागेको दिइहाल्यो क्या, हो त्यस्तो हुन्छ नि।
त्यही त,
दिइहाल्नु भनिहाल्यो नि त देवमाया दिदी, माया हो माया, त्यो माया पठाएको हो,
त्यही त। अँ,
त्यही त मायाले दिइहाल्यो के भन्न खोजेको, मायाले पठाइहाल्यो के, त्यस्तो भाइले भन्नु
माया मायाले साटेको, माया साटेको हो।
हो। त्यो त मायाले नै दिएको थाहा छ। अब रै पनि दुःख नगरिदिनु होला भन्न खोजेको भाइले पनि हो, किनभने भ्लगमा जति कुरा बोल्छौँ सबै कुरो
हो,
भयो भयो, फेरि यहाँ अहिले उ गर्ला, फेरि ऊ आउँछ कि अब कारले,
तपाईँहरूले पनि होइन होइन नराम्रो भनेको होइन, त्यो भाइले नराम्रो पनि भनेको होइन, त्यतातिर पनि
को आउँछ?
अब कार अरे।
सोच्नु हुँदैन हामीले।
हस्, अब कार भोलि पठाइदिनुहुन्छ, ल पठाइदिनुहोस् ल,
लास्टै हँसायो।
हामी त खुसी हुन्छ।
भनेको थियो अब कार, अब सबै थोक त मनको
ए ल, एलिजा डनले कार पठाइदिने भने ल ठिक छ, हो ल ठिक छ।
आयुको जनताले कार होइन स्वर्गमा पुर्याइदिने हो मिल्यो भने। कार त के हो र, अलिकति केही नराम्रो केही जुत्ता।
होइन, भयो भयो यो दिने लिने कुरा अब
भयो भने त्यही भनेको, बरु किन्ने
के के यहाँ आउन लाग्यो, के के आउन लाग्यो।
ल भयो भयो ल भयो भयो भयो।
एवाइजेटको किन्ने कुरा गर्नु। अँ
ओके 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 साथी बहिनी हो,
एवाइजेडको लुगा बिस्तारै एक एकजनाले अर्को अर्को एक एउटा किन्यो भने पनि सकिन्छ है देवमाया दिदी। फेरि
एकदमै।
मैले भोलि साइज सोध्छु मेरो नातिको लागि, मैले भन्छु है शान्ति बहिनी।
हुन्छ हुन्छ, एक एक जोड सबैले यसो है।
शान्ति सिस्ट कति लास्ट कति साइजको रहेछ?
म त एक जोर कन्फर्म लिने हो।
हजुर,
म पर्सितिर पठाउँछु होला पैसा।
लास्ट साइज कतिको रहेछ?
म अनलाइनबाटै अर्डर।
मिडियम, लार्ज, XL,
XL double छैन, फेरि
पहिला ज्याकेट पनि तपाईँले एक्सेल पठाउनु भएको होइन?
डबल XL सक्यो क्यारे। डबल एक्सेल पनि छ होला, छ छ
छैन भने होइन, डबल एक्सल
छ हुनसक्छ, सोधौँ।
छँदैछ। डबल जाने होइन कि मलाई एक्सेल चाहियो कि एक्सेल
साइजै ठुलो छ कि भनेको मिडियम भन्दा एकदम ठुल्ठुलो छ।
तपाईँलाई एक्सेल पनि चाहिँदैन,
कति चाहियो त नि?
लार्ज भए पुग्छ जस्तो लाग्छ। तपाईँ त्यस्तो मोटो हुनुहुन्न।
सर्टै किन्दा त आखिरी राकेश भाइ, सर्टै किन्दा त दुई जोर ए जस्तै 5000 जोडीलाई पठाउने, माथिको टी सर्टै किन्दा त दुईटालाई 6000मा पर्यो। दुईटा सामान कसैले अब दाजुभाइ हुन्छ नि त, त्यस्तो पनि गर्नुपर्छ हामीले सरसहयोग भने।
होइन ठिक छ, म दुइटै जोड भयो भने दुईवटा दुई कलर म दुइटै पठाइदिए भइगयो नि त।
दुई कलर लिइदिनु न।
अँ, दुई कलर लिनुहुन्छ उहाँले।
अँ दुई कलरै पठाइदिए भइगयो नि त। म त पठाउने मलाई पठाउने शान्ति सिस हो।
राज दाइ तपाईँ त्यति मोटो हुनुहुन्न होइन?
अब शान्ति सिसलाई मैले पैसा हालिदिन्छु, ठिक छ। दुई जोडी नै पठाइदियो भइगयो नि त।
कति हो त्यो साइज ठ्याक्क भनिदिएर ट्याक्क पठाइदिनु साइज र उ गरेर।
त्यही त म साइज भनिरहेको छु त देवमाया दिदी, तपाईँलाई
अब
भाइ
लार्ज भए पुग्छ जस्तो लाग्छ मलाई होइन? तर एक
होइन कहाँ लार्ज मलाई देखाएको छ, टिकटकमा देखाएको छ मोटो छु कि
अनि मैले ऊ फेसबुकमा हेरिरहेको छु।
कस्तो चाहिन्छ त हजुरलाई? मिडियम?
होइन होइन, एक्सेल चाहिन्छ भन्नुभएको छ, एक्सेल
मिडियम हुँदैन।
ए
एक्सेल शान्ति सिस एक्सेल तपाईँले पठाइदिनु भएको ज्याकेट
हुन्छ दाइ, हुन्छ। अँ ठिक्क छ है।
ठिकको छ। त्यो कफी कलरमा पठाइदिनु भएको हो नि।
अनि यो पनि
यो चाहिँ दाइ एक ज्याकेट भन्दा यो अलि ठुलो साइज छ कि है शान्ति आमा?
अँ ठुलो साइजको
अलिक ठुलै छ, अलिक
ल
छ नि।
ठुलै छ।
ल तिमी अब त्यही अनुसारमा पठाइदेऊ मलाई होइन, जुन साइजमा छ त्यही अनुसारमा पठाइदेऊ।
हस् हस् हस्
दुईवटा पठाइदेऊ, एउटा त्यो सेकेन्डवाला।
हस् हस्। कुन कुन कलर? एउटा ब्राउन लिनु, एउटा ग्रे लिनु। ए ब्राउन ज्याकेट
होइन उहाँले
ल तिम्रो
लिनुभएको है?
भन्नु
ल ल तिम्रो हिसाबमा पठाइदिऊ, म पैसा हालिदिन्छु भोलि।
हस् हस्।
क्युआर पठाइदेऊ। फर्स्ट आर्टिकल त मैले लिनै सकिनँ, सेकेन्ड आर्टिकल मैले लिएँ, अब थर्ड आर्टिकल छ, यो पनि लिन्छु म।
हुन्छ भाइ, हुन्छ धन्यवाद।
ल ल ल
छोरीको नम्बर त्यो पठाइदिनु सन सिटीमा है।
अँ सनसिटी, त्यो पेप्सी कोलाको सनसिटीमा, किनकि सजिलो हुन्छ, अब बारा जिल्ला आउनलाई गाह्रो हुन्छ।
अँ
छोरी त्यही जब गर्ने कि पढ्ने?
होइन, पढिरहेको, कलेज जान्छ
ए ए
ब्याचलर गर्दैछ,
है। अँ
ए
ब्याचलर गर्दैछ, एउटा त्यो साइन्स पढ्दैछ कान्छी। दुईवटा मेरो छोरी छोरी मात्रै हो क्या।
साइन्स। ए
welcome Vijay Lama दाई, welcome.
एउटा ब्याचलर गर्दैछ जेठी छोरी चाहिँ, अब एयर होस्टेज पनि पढाएको
ए
हजुर जेठीलाई। अब कान्छीलाई अब त्यो उमा त्यो यो के भन्छ उसलाई त स्कलरसिप पनि निकालिसकेको थियो यसको उमा स्टाफ नर्समा, तर पनि अब साइन्स पढाउँदैछु, त्यहीँ पढ्दैछ सँगै छ दिदी दिदी बहिनी।
ऊ वीरेन भाइ आउनुहोस् है।
आउनुहोस् माथि भनेको मैले, आउनुहोस् वीरेन दाई माथि।
अनि त्यो के भन्छ सिस, तपाईँ क्युआर पठाइदिनु।
नमस्कार नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार।
म कति दुईवटा टी सर्टलाई कति हाल्नु पर्ने? अँ सन्देश सिस
हजुर हजुर,
कति हाल्नु पर्ने दुईवटा उसलाई?
छ छ
6000 हो।
6000
अनि
6000 अनि 200 उसको,
6200 हाल्नु पर्यो।
200
कुरियर
राख्नु पर्यो, 6200 राख्नु पर्यो।
त्यही त 62 छ।
कुरियर चार्ज।
एउटा त्यो कफी कलर मेरो ज्याकेट पठाउनु भयो नि, र त्यस्तो कलर हालिदिनु। अनि एउटा त्यो सेकेन्डवाला।
ए हस्, ए 200 त्यो खालको। हस्, लेखिराख्छु।
नमस्ते।
ल त, ओ माइली the comedy person आयो त हाम्रो
नमस्ते।
मलाई मेसेन्जरमा पठाइदिनु।
कमेडी सिसाहरू।
हेलो हेलो, नमस्ते।
नमस्ते दी, नमस्ते।
हाम्रो दिदी बहिनी भाइ दाइ एकै मुष्टमा, नाता नातिनी छोरा छोरी सबैले एकै मुष्टमा।
माथि आउने हो जीवन बाबु?
एकै मुष्ट।
माथि आउने हो? माथि आउँदिनँ आज भोलि।
अनि के त,
दिदी त पुरा कमेडी हो पुरा, कहिले जुङ्गा हालेर कहिले बोतल बोतलै हालेर। म कमेन्ट लाइक कमेन्ट नगरे पनि लाइक गरेर आउँछु।
अहिले त बोतल जुलाउनु फुर्सदै भएन क्या, अब नाच्छु भनेको समय नै छैन,
ल त, ल सिसहरू सबै म जाँदैछु ल।
बुनेर राख्ने मात्रै भयो।
ए हस्, मलाई पठाइदिनु ल एड्रेस र
ल ल।